एउटा सानो अंशको रूपमा म पनि रहेछु भन्ने कुरो मैले महसुस गरिरहेको छु, किनकि आज हजुरको दर्शन मैले प्राप्त गरेँ। त्यसकारण परब्रह्म परमेश्वर भगवान नारायणका पूर्ण अवतार सम्पूर्ण अंशले युक्त भइबक्सेको जुन स्वरूप भगवानको कृष्ण अवतार छ, त्यो कृष्ण अवतारका सम्पूर्ण कथाहरू श्रवण गर्ने मेरो अभिलाषा बढेको छ प्रभु। त्यसकारण मेरा मनका सम्पूर्ण भावहरूलाई आनन्द प्रदान गरिबक्स्यो, जुन कथा श्रवण गर्नाले मेरा मन आनन्दित रहन्छ। जुन अवतार भगवान श्री कृष्णले आफ्ना दाजु बलरामजी को रूपमा स्वयं शेषजी महाराजलाई अवतरण गराएर यस धरामा गरिबक्सेका सम्पूर्ण लीलाहरू वर्णन गरिबक्स्योस्, जुन कथा श्रवण गर्नका निमित्त मेरा कर्णहरू लालायित रहिरहेका छन्। त्यसकारण हे महाराज वर्णन गराइबक्स्योस्। अब मेरो मनमा एउटा चाहिँ सन्देह के बढेको छ भन्दा, हजुरले माता देवकीको पुत्रमा बलरामजी महाराजलाई पनि गणना गर्नुभएको छ। त्यसै गरी रोहिणीको पुत्र भनेर, रोहिणी माताको पुत्र भनेर बलरामजीलाई गणना गरिरहनु भएको छ। एकै समयमा एउटा व्यक्ति दुईटा आमाको गर्भबाट कसरी जन्मिन सक्छ? यो मेरो मनमा खुल्दुली मचिरहेको छ। खुल्दुली मेटाउने कार्य गरिबक्सेस प्रभु। अनि परब्रह्म परमेश्वर भगवान नारायणले यस धरामा रहेर गरिबक्सेका दिव्य लीलाहरूलाई वर्णन गरिबक्सेस भनेर प्रार्थना गरेपछि शुकदेव स्वामी अत्यन्त हर्षित हुनुहुन्छ। अब यता फेरि परीक्षित महाराज भन्नुहुन्छ, निवृत्त तरसैरुपगीयमान भवौ सदा सोत्र मनोविरामात् कौत्तम श्लोक गुणानुवादात् पुमान विरजेत बिना पशुघ्नात्। निवृत्त तरसैरुपगीयमानात् भवौ सदा सोत्र मनोविरामात् कौत्तम श्लोक गुणानुवादात् पुमान विरजेत बिना पशुघ्नात्। परब्रह्म परमेश्वर भगवानको दिव्य लीला श्रवण गर्नको निमित्त यो संसारमा को लालायित रहँदैनन्? म पनि त्यस्तै लालायित छु। परमात्माका दिव्य लीलाहरू श्रवण गराइबक्स्योस्। मेरो मतमा मैले माने अनुसार एउटा मात्रै चिज, एउटा मात्रै व्यक्तिले चाहिँ भगवानको लीला श्रवण गर्न चाहँदैन होला, सायद त्यो पशुघ्नाथ, पशुको हत्या गर्ने व्यक्ति बधिकले चाहिँ सायद भगवानको भक्ति श्रवण गर्न इच्छा गर्दैन होला, भक्तिले युक्त भएको कथा श्रवण गर्नको निम्ति। मेरो मन मस्तिष्क परमात्माको चरणमा लागिरहेको छ, त्यसकारण मेरा मनका संशयलाई दूर गर्दै परमात्माको भक्ति जागृत गरिदिबक्स्योस् प्रभु भनेर प्रार्थना गरेपछि शुकदेव स्वामी अत्यन्त हर्षित हुनुहुन्छ। अब यहाँ परीक्षित महाराज अझै प्रार्थना गर्दै हुनुहुन्छ, पितामह मे समरैर्मरञ्जये देवपदाद्यास्तिरथास्तिमिङ्गिलै दुरत्ययं कौरव सैन्य सागरं कृत्वा तरं वत्सपदं स्म यत्प्लवः। पितामह मे समरे मरञ्जरे, मेरा पितामह पञ्च पाण्डवहरूद्वारा त्यो कौरव रूपी महासागरमा रहेका तिमिङ्गिलको रूपमा रहेका, व्हेल माछाको रूपमा रहेका भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य लगायतका विभिन्न प्रकारका शूरवीरहरूको सामु, त्यत्रा शूरवीरको सामु जसको सहायताले भगवान नारायणको सान्निध्यले गर्दा हाम्रा पितामहहरूले वत्स पदम, बाछाले टेकेको, बाछाको खुरले टेकिएर खाल्डो बनेको ठाउँमा जल भरिँदाखेरि जत्रो कुण्ड बनेको हुन्छ, त्यो कुण्डलाई पार गर्नको निमित्त कुनै गाह्रो पर्दैन। त्यस्तै किसिमबाट यो कौरव सेनारूपी महासागरलाई मेरा पितामहहरूले भगवान कृष्णचन्द्रको सानिध्यबाट सजिलैसँग वत्स पदम बाछाले टेकिएको खोबिल्टोको सरह तर्न सफल हुनुभयो। त्यस्ता परब्रह्म परमेश्वरको दिव्य कथा श्रवण गराइबक्स्योस्। द्रौण्यष्ट विप्लुष्टमिदं मदङ्गं सन्तान बीजं कुरु पाण्डवानां जुगोपकुक्षिं गतात चक्रो मातुश्च मे यः शरणं गताय। द्रोण्य भनेको द्रोणाचार्यका पुत्र अश्वत्थामाद्वारा जुन ब्रह्मास्त्र प्रहार गरियो, मेरी माताको गर्भमा जुन अवस्थामा म वृद्धि हुँदै थिएँ, ब्रह्मास्त्रद्वारा नष्ट भइसकेको थिएँ म, त्यस्तो अवस्थामा जसको करुणाले गर्दा, जसको अनुकम्पाले गर्दा आज म परीक्षित नाम लिएर यो संसारमा राजा पनि भए, सुख पनि भोग गरे, दुःख पनि देखेँ र अन्त्यमा अहिले हजुरको सामु भगवानका कथाहरू श्रवण गरिरहेको छु। त्यस्ता परम दयालु परब्रह्म परमेश्वर भगवान नारायणको भक्तिले युक्त भएको सम्पूर्ण कुरा बताइबक्स्योस्। किनकि मेरी माता जसको शरणमा जानुभएको थियो, त्यस्ता भगवान कृष्णका दिव्य लीलाहरूलाई श्रवण गर्ने इच्छा गर्दछु। वीर्याणि तस्य अखिल देह भाजाम अन्तर्बहि पुरुष काल रूपै प्रयच्छत्यो मृत्युमतामृतं च माया मनुष्यस्य वदस्व विद्वान। विद्वानहरूले, योगीहरूले, ज्ञानी तपस्वीहरूले जुन भगवान परब्रह्म परमेश्वर कृष्णलाई सम्पूर्ण चराचर जगतका मालिक हो भनेर प्रमाणित गरेका छन् भने त्यस्ता परब्रह्म परमेश्वरको दिव्य लीलाहरू श्रवण गर्ने इच्छा गर्दछु। रोहिण्यस्तनयो प्रोक्तो रामः सङ्कर्षणस्तया देवक्या गर्भ सम्बन्ध कुतो देहान्तरं विना। देवकीको पुत्रमा पनि गणना गरिबक्सेको छ, उता रोहिणीको पुत्रमा पनि गणना गरिबक्सेको छ। यो के अचम्मको कुरा हो, यसको खुलस्त रूपमा वर्णन गरिबक्स्योस्। परब्रह्म परमेश्वर यहाँ यस दिव्य धरामा साधारण बालकको भाँति गोठालाको रूपमा प्रकट भएर गरिबक्सेका दिव्य लीला र अनेकौं प्रकारका आसुरी शक्तिहरूलाई समाप्त गरिबक्सेका दिव्य लीला, आफ्ना भक्तहरूमाथि गरिबक्सेका अनुकम्पाले युक्त भएका जुन दिव्य लीलाहरू र गृहस्थी जीवनमा रहेर परमात्माले गरिबक्सेका सारा लीलाहरू श्रवण गर्ने इच्छा गर्दछु। त्यसकारण हे प्रभु, सारा वर्णन गरिबक्स्योस् भनेपछि सुत पौराणिक अत्यन्त हर्षित हुँदै भन्नुहुन्छ, नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिमुनिको सामु हे बाबु, हे महाराज शौनक आदि गरेका 88,000 ऋषिमुनिहरू, यहाँको प्रश्न अत्यन्त जायज छ। जुन प्रश्न बार बार गरिरहनुहोस् भन्ने चाहन्छु, किनकि यहाँहरूले नसोधे भगवानको गुणानुवाद कहिले गर्न पाउने र यहाँहरूले सोधिरहेको खण्डमा पो भगवानको नाम जपिरहन पाइन्छ, कथा वर्णन गरिरहन पाइन्छ र भगवानको भक्ति जागृत भइरहन्छ। त्यसकारण यहाँ जस्ता दिव्य भगवानका भक्तहरूको इच्छा गर्दछु। यस्तो किसिमबाट सुत पौराणिकले ऋषिमुनिहरूलाई, सबै सन्त महासन्तहरूलाई सन्त महासन्तहरूलाई परब्रह्म परमेश्वरको भक्तिले युक्त भएका, गुणानुवादले युक्त भएका दिव्य कथाहरू वर्णन गर्न लाग्नुभयो। जुन समयमा पृथ्वीमा अन्यायी अत्याचारी राजाहरूको वृद्धि हुँदै गयो, राजा भनेपछि एउटा देशको जस्तो राजा भए त्यस्तै घरमा पनि प्रत्येक राजा हुन्छन्। घरका स्वामी नै, एउटा घरको स्वामी नै त्यो घरको राजा भयो। त्यसै गरी पृथ्वीमा अनेकौं अत्याचारी दुराचारी राजा भए। दिन प्रतिदिन अत्याचारी दुराचारी राजाहरूको वृद्धि हुँदै गएपछि माता पृथ्वीले ती दुराचारीहरूको भारलाई वहन गर्न नसक्ने अवस्था आयो। त्यस्तो अवस्थामा जाने कहाँ त? परब्रह्म परमेश्वर भगवानको शरणमा गएर, ब्रह्मदेवको शरणमा गएर प्रार्थना गर्नुहुन्छ। गौ रूप धारणा गर्दै, गाईको रूप धारणा गरेर जानुभयो। ब्रह्मदेवले माता पृथ्वीको प्रार्थनालाई स्वीकार गर्नुभयो, तर आफूले के गर्न नसक्ने भएको हुनाले, हे पृथ्वी, मेरो कार्य त सृष्टि गर्ने मात्रै हो, यसलाई मिलाउने कार्य, सञ्चालनमा ल्याउने कार्य, पालना गर्ने कार्य भगवान नारायणको भएको हुनाले हामी भगवान नारायणको प्रार्थना गरौँ, भगवान नारायणको धाममा जाउँ भनेर ब्रह्मा आदि गरेका सम्पूर्ण देवताहरूको साथमा माता पृथ्वी पनि भगवान नारायणको धाम वैकुण्ठ धाममा गएर प्रार्थना गर्न लाग्नुभयो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हे शान्तमूर्ति भगवान, शान्ताकारं भुजगशयनं, भुजङ्ग सर्प भयो, भुजग भूपृथ्वी जगत जगतको रचना गरेर आनन्दपूर्वक द्रष्टा भएर रहनुहुन्छ। पृथ्वी लगायतका करोडौं विश्व ब्रह्माण्डको रचना गरेर प्राणीहरूको सृष्टि गरेर उनीहरूको पालना गर्दै आनन्दपूर्वक रहनुहुन्छ जो परब्रह्म परमेश्वर, हजुरलाई कोटि कोटि प्रणाम छ। हे सर्पमाथि शयन गर्ने, भुजङ्गमाथि शयन गर्ने भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। भुजग शयनम पद्मनाभम सुरेशम, नाभिबाट जसको कमल उत्पत्ति भएको छ, जहाँ सुर देवताहरूको ईश मालिक ब्रह्मदेव, ब्रह्मदेव रहेर अनेक प्रकारबाट प्रार्थना गर्दै हुनुहुन्छ। सुरेशम विश्वाधारम, भगवान कस्तो भइबक्सिन्छ भन्दा विश्वको आधारको रूपमा रहिबक्सेको छ। विश्वाधारम, विश्व नै जसको अधीनमा रहेका छन्, विश्वले जसको उपासना गर्दछन्। विश्वाधारम गगन सदृशम, भगवान कस्तो भइबक्सिन्छ भन्दा आकाश समान। आकाश कस्तो छ? अब हेर्छौ, आकाशलाई न पक्डिन सकिन्छ, न छुन सकिन्छ, न समात्न सकिन्छ, न धुलोले धुलो फ्याँकेर चाहिँ मैल्याउन सकिन्छ, धुल्याउन सकिन्छ, न हिलोले मैल्याउन सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न वायुले सुकाउन सकिन्छ। कुनै पनि त्यस्ता प्राकृतिक जुन वस्तु भनौँ न, त्यस्तो चिजले चाहिँ स्पर्श गर्न सक्दैन आकाशले। भने भगवान त्यस्तै भइबक्सिन्छ। त्यसैले भगवानलाई गगन सदृशम, आकाश समान भनिएको हो। गगन सदृशम मेघवर्णम, भगवानको स्वरूप मेघको जस्तो रहेको छ। मेघ भनेको बादल, बादलको जस्तो। बादल हेर्दा हेर्दै सेतो, हेर्दा हेर्दै रातो, हेर्दा हेर्दै पहेँलो, विभिन्न प्रकारका रूपहरू धारणा, एकैछिनमा चाहिँ नि रङहरू परिवर्तन हुन्छ बादलको। मेघवर्णम शुभाङ्गम, शुभाङ्ग रहनुभएको। लक्ष्मीकान्तम, माता लक्ष्मीको पतिको रूपमा जो रहिबक्सेको छ। लक्ष्मीको अर्थ प्रकृति, प्रकृतिलाई जसले सञ्चालन गरिबक्सेको छ, प्रकृतिले जसको उपासना गर्दछन्। लक्ष्मीकान्तम कमलनयनम, कमलपत्र समान जसको नयन रहेका छन्। योगीभिर, योगीहरूले सदा सर्वदा हृदयमा ध्यान गम्यम, योगीभिर ध्यान गम्यम वन्दे, त्यस्ता भगवान नारायणलाई, विष्णु भगवानलाई वन्दे विष्णु भव भयहरम। भव भनेको संसारको भय, दुःख, वेदना, त्रासलाई जसले समाप्त गरिबक्सिन्छ। सर्वलोकैकनाथम, त्यस्ता परब्रह्म परमेश्वर भगवानलाई कोटि कोटि प्रणाम छ।